नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ कि विश्वभरिकै अस्थिरताबीच भारतले आर्थिक, सामाजिक अनि राजनैतिक स्थिरताको एक स्तम्भको रूपमा विश्वको अघि उदाहरण पेश गरिरहेको छ। खरसाङ खण्ड पञ्चायत समितिको आयोजनामा आजदेखि 3 दिवसीय खरसाङ माघे मेला उत्सव सुरु भएको छ। यसै अवसरमा नै भोइस अफ खरसाङको पनि आयोजना गरिएको छ। कलकत्ता हाइकोर्टले गोर्खा जनमुक्ति मोर्चाका सुप्रिमो विमल गुरुङको जमानत याचिकालाई स्वीकार गरेको छ। अनि खेलकुद संघको आयोजनामा खरसाङको चानमारी खेल मैदानमा भइरहेको शहीद गोल्ड कप फुटबल टुर्नामेन्टको दोस्रो सेमिफाइनल खेलमा आज युनाइटेड एफसी दार्जिलिङले गरवाल राइफल्सलाई पराजित गरेर फाइनलमा प्रवेश गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ कि विश्वभरिकै अस्थिरताबीच भारतले आर्थिक, सामाजिक अनि राजनैतिक स्थिरताको एक स्तम्भको रूपमा विश्वको अघि उदाहरण पेश गरिरहेको छ। राष्ट्रपतिले आज संसद भवनमा लोकसभा अनि राज्यसभाको संयुक्त बैठकलाई सम्बोधित गर्दै यसो भन्नुभएको हो। महिला सशक्तिकरणबारे राष्ट्रपतिले भन्नुभयो कि सरकार महिलाहरूको नेतृत्वमा विकासको दृष्टिकोणसित कार्य गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि राष्ट्रपति द्रौपदी मुर्मुको आज संसदका दुवै सदनहरूको सम्बोधन विकसित भारतको निर्माणको दिशामा भारतको प्रयासहरूलाई दर्शाउँदछ। एक सोशल मिडिया पोस्टमा श्री नरेन्द्र मोदीले भन्नुभयो, राष्ट्रपति मुर्मुले सबै क्षेत्रहरूमा गरिएको पहलहरूबारे उल्लेख गर्नुहुँदै सर्वाङ्गीण अनि भविष्यको विकासको महत्वलाई रेखाङ्कित गर्नुभएको छ। श्री नरेन्द्र मोदीले भन्नुभयो कि राष्ट्रपतिको अभिभाषणले एउटा यस्तो भारतको दृष्टिकोणलाई व्यक्त गर्दछ जहाँ युवाहरूलाई अघि बढ्ने सर्वोत्तम अवसर प्राप्त हुनेछ। यसै सन्दर्भमा बजेटलाई लिएर जीटीएका केही महिलाहरूले पनि आशा साँचेका छन्। सुन्नुहोस् एक रिपोर्ट।
नमस्कार, यो युनियन बजेट 2025मा वुमेनहरू या महिलाहरूको लागि एउटा अफोर्डेबल हाउसिङ बेनिफिट्स, जसमा चाहिँ वुमेनहरूले केही एउटा प्रपर्टी किन्यो भने उहाँहरूलाई एडिसनल ट्याक्स बेनिफिट है, अनि enhanced maternity leave and or flexible working hour होइन, जसमा चाहिँ मेटर्निटी लिभमा जाँदाखेरि एउटा महिलाहरूलाई एउटा सुविधा, जसमा काम गर्नुहरू सुविधा होस्, एउटा फ्लेक्सिबल वर्किङ आवर होस्, त्यो खालको चिजहरू। अनि वुमेन एन्टरप्रेनर्सहरू पनि आजकल धेरै धेरै हाम्रो क्षेत्रमा आइरहेको छ र वुमेन एन्टरप्रेनर्सहरूको लागि पनि एउटा भिन्दै सब्सिडी क्या, जसमा चाहिँ उहाँहरूलाई इन्करेज भएर उहाँहरू अलिकति फाइनेन्सियल इन्डिपेन्डेन्ट भएर अनि वुमेन एम्पावरमेन्टलाई अलिकति यसलाई अझै बढाउता दिएर है यसरी। अनि फाइनली चाहिँ अब एउटा वुमेन इन्भेस्टर्स, आजकल इन्भेस्टर्स भन्ने बित्तिकै एउटा स्टिरियोटाइप इमेज छ जसमा चाहिँ मेनहरू मात्रै इन्भेस्टर्सहरू हुन्छ अहिलेसम्मको है, स्पेसली यो क्षेत्रमा। तर वुमेन इन्भेस्टर्सहरूको लागि पनि अनि एडिसनल इन्सेन्टिभ्स क्या इन्भेस्टमेन्ट्सहरूमा यताउता वुमेन सेन्ट्रिक मात्रै यस्तो पोलिसिजहरू निक्ल्यो भने चाहिँ धेरै राम्रो हुनेछ।
5 डिसिमलबारे अहिले निकै विरोध चलिरहेको समयमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आगामी 8 फरवरीको दिन मिरिकमा विशाल जुलुस साथै सभा आयोजना गर्ने घोषणा गरेको छ। हामीलाई 5 डिसिमल ल्यान्डलेस पट्टा होइन, आफ्नो अधीनमा रहेको सम्पूर्ण जमिनको रैथाने पट्टा देऊ भन्ने माग इन्डियन गोर्खा जनशक्ति फ्रन्टको रहेको छ। यस विषयमा पार्टी संयोजकले राज्यकी मुख्यमन्त्रीलाई पत्राचार पनि गरेका थिए, तर उत्तर नआएपछि सभा गर्ने भएको बताइएको छ। जाति अनि माटोप्रेमी सङ्घ संस्थाहरूलाई फ्रन्टका संयोजक अजय एडवर्ड्सले जुलुस एवं सभामा सहभागी भइदिने आह्वान गरेका छन्। खरसाङ खण्ड पञ्चायत समितिको आयोजनामा आजदेखि 3 दिवसीय खरसाङ माघे मेला उत्सव सुरु भएको छ। खरसाङ खण्ड अन्तर्गत दुधेको डम्पेटारमा सुरु भएको यस 3 दिवसीय खरसाङ माघे मेला उत्सवको अध्यक्षता खरसाङ खण्ड पञ्चायत समितिका सभापति अनु छेत्री प्रधानले गरेका थिए भने प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अन्जुल चौहान उपस्थित रहेका थिए। यस 3 दिवसीय खरसाङ माघे मेला उत्सवमा खरसाङ खण्ड अन्तर्गत 14वटै ग्राम पञ्चायतहरूबाट राखिएको विभिन्न स्टलहरूको प्रमुख बाहुलीबाट रिबन काटेर उद्घाटन गरिएको छ। खरसाङ पञ्चायत समितिको आयोजनामा आयोजित खरसाङ माघे मेला उत्सवको अवसरमा नै भोइस अफ खरसाङको पनि आयोजना गरिएको छ। ग्रामीण क्षेत्रका युवा प्रतिभाहरूलाई प्रोत्साहन दिन साथै मञ्च प्रदान गर्नलाई आयोजित भोइस अफ खरसाङमा आज 17 जना प्रतिभागीहरूले आफ्नो प्रस्तुति दिएका थिए। गत 23 जनवरीमा भोइस अफ खरसाङको अडिसन सम्पन्न भएको थियो, जसमा 40 जना प्रतियोगीहरूबाट 17 जना चयन भएका थिए। ती 17 जना प्रतियोगीहरूले आज बागिना सांगीतिक टोलीको साथमा खरसाङ माघे मेला उत्सवमा प्रत्यक्ष प्रस्तुति दिएका थिए। आजको कार्यक्रममा खरसाङ महकुमा शासक आइएएस बिन्दबासिनी तेजा दीपक, खरसाङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्ती, खरसाङ खण्ड पञ्चायत समितिका सभापति अनु छेत्री प्रधान लगायत अन्यहरू उपस्थित रहेका थिए। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। कलकत्ता हाइकोर्टले गोर्खा जनमुक्ति मोर्चाका सुप्रिमो विमल गुरुङको जमानत याचिकालाई स्वीकार गरेको छ। वर्ष 2017मा गोर्खाल्यान्ड आन्दोलनको अवधि गोर्खा जनमुक्ति मोर्चा समर्थकहरूको गोलीबारीमा दार्जिलिङ सदर थानाका एसआई अमिताभ मल्लिकको मृत्यु भएको थियो। यस मामिलामा विमल गुरुङ मुख्य आरोपी थिए। कलकत्ता हाइकोर्टको जलपाइगुडी सर्किट बेन्चका न्यायमूर्ति जयमाल्य बागची अनि न्यायमूर्ति गौराङ्ग कान्तको खण्डपीठले हिजो बिहिबार यस मामिलामा विमल गुरुङलाई जमानत दिएको छ। स्मरण रहोस् कि 2017मा दार्जिलिङमा आन्दोलनको अवधि मोर्चा सुप्रिमो विमल गुरुङको खोजी अभियानमा 13 अक्टोबरको दिन दार्जिलिङको सिरुबारी जंगलमा एसआई अमिताभ मल्लिकको गोली लाग्दा मृत्यु भएको थियो। यस घटनाका मुख्य आरोपित विमल गुरुङ रहेका थिए। घटनाको जाँचको जिम्मेवारी सीआईडीलाई दिएको थियो। यस सन्दर्भमा सरकारी वकिल अदिति शङ्कर चक्रवर्तीले भन्नुभयो कि गुरुङ विरुद्ध केही मामिला अझ पनि थातीमा रहेको छ अनि केही मामिलाहरूमा उहाँलाई जमानत प्राप्त भइसकेको छ। यस घटनामा उहाँमाथि हत्या अनि शस्त्र अधिनियमको धारालाई लगाएको उहाँले अझ बताउनुभयो। कालेबुङका विभिन्न स्थानहरूमा नौ चरणको द्वारे सरकार शिविर सम्पन्न भइरहेको छ। आज भालुखोप ग्राम पञ्चायत अनि बोङ ग्राम पञ्चायतमा शिविर सम्पन्न भयो। विशेष गरेर राज्य सरकारको विभिन्न कल्याणकारी योजनाहरूको लाभ जनसाधारणसम्म पुगोस् भनेर सरकारद्वारा सञ्चालित यो शिविर एउटा नमुना बन्न पुगेको छ। यो शिविर राज्यव्यापी रूपमा नै सञ्चालन भइरहेको छ भने कालेबुङमा यसको सफलता प्रशंसनीय रहेको छ। आफ्नो परिवारका सदस्यहरूसित दार्जिलिङ घुम्न आएका दक्षिण 24 परगना जिल्लाका एक पर्यटकको मृत्यु भएको खबर प्राप्त भएको छ। मृतकको नाम 55 वर्षीय अभयनाथ घोष बताइएको छ। अभयनाथ घोषको हिजो राति दार्जिलिङको एउटा होटलमा अचानक हृदयघातको कारण मृत्यु भएको जानकारी प्राप्त भएको छ। त्यसपछि उनलाई जिल्ला अस्पताल पुर्याइयो, जहाँ डाक्टरहरूले उनलाई मृत घोषित गरे। सूत्र अनुसार अभयनाथ घोषको परिवार 28 जनवरीको दिन घरबाट दार्जिलिङ घुम्न निस्किएका थिए। उनी हिजो दार्जिलिङको मल रोड स्थित एउटा होटलमा बसेका थिए। आज मृतक अभयनाथ घोषको शव उनको घर पठाइएको छ। दार्जिलिङ स्थित सोम कमानको तेस्रो डिभिजन अन्तर्गत बाइसेधुरा गाउँको बाटोको अवस्थाले स्थानीय गाउँलेहरूलाई समस्या भइरहेको ग्रामवासीहरूको गुनासोलाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय प्रमुख संयोजक अजय एडवर्ड्सले सुनेपछि कार्यमा परिणत गर्न सफल भएको पुल बिजनबारी खण्ड समितिका संयोजक भरत तामाङले बताएका छन्। गाउँलेहरूको गुनासोलाई अजय एडवर्ड्सले मध्यनजर राखेर सहयोगको हात बढाएपछि बाटोको मर्मती कार्य सम्पन्न भएको भन्दै गाउँवासीले कृतज्ञता प्रकट गरेको भरत तामाङले भिडियो मार्फत जनाएका छन्। रङ्गली रङ्गलेट समष्टि अन्तर्गत रङ्गली चियाबारीको जिम्बा गाउँमा नयाँ गुम्बा निर्माणको लागि भूमि पूजन गरिएको छ। भूमि पूजनको लागि गुन्ज्याङ गुम्बा सिक्किमबाट 12 अवतारी क्याब्जो गङ्गा रिम्पुछे आउनु भएको छ। दार्जिलिङ प्रथमचोटि आउनुभएका रिम्पुछेको दर्शन गर्न आयोजन समितिको पक्षबाट अनुरोध गरिएको छ। जीटीएको युवा मामिला अनि खेलकुद विभागको सहयोगमा खरसाङ महकुमा खेलकुद संघको आयोजनामा खरसाङको चानमारी खेल मैदानमा भइरहेको शहीद गोल्ड कप फुटबल टुर्नामेन्टको 12औं संस्करणको दोस्रो सेमिफाइनल खेल आज युनाइटेड एफसी दार्जिलिङले गढवाल राइफल्सलाई 1को विरुद्ध 2 गोलले पराजित गरी विजयी बनेको छ। पराजित भए तापनि गढवाल राइफल्सका खेलाडी रोहित भुजेल उत्कृष्ट खेलको निम्ति म्यान अफ the match बनेका छन्। प्रतियोगिताको फाइनल खेल आगामी 2 तारिक खेलिनेछ। उक्त खेलमा युनाइटेड एफसी दार्जिलिङको भिडन्त दार्जिलिङ पुलिससित हुनेछ। न्यू जलपाइगुडी थानाको पुलिसले अवैध रूपमा भारतमा प्रवेश गरिरहेको समय तीन बंगलादेशी घुसपैठीहरूलाई पक्राउ गरेको छ। पक्राउ गरिएको बंगलादेशी घुसपैठीहरूको नाम मोहम्मद हबिब, मोहम्मद शमशेर अली अनि अतिरुल मोहम्मद रहेको छ। पुलिस सूत्रहरू अनुसार यसबारे सूचना प्राप्त भएपछि न्यू जलपाइगुडी थाना प्रभारी सोनम लामाले आफ्नो दलसित फुलबाडी इलाकामा अभियान चलाएर तीन बंगलादेशी घुसपैठीहरूलाई पक्राउ गरेका छन्। अन्तमा आजको प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ कि विश्वभरिकै अस्थिरताबीच भारतले आर्थिक, सामाजिक अनि राजनैतिक स्थिरताको एक स्तम्भको रूपमा विश्वको अघि उदाहरण पेश गरिरहेको छ।
खरसाङ खण्ड पञ्चायत समितिको आयोजनामा आजदेखि 3 दिवसीय खरसाङ माघे मेला उत्सव सुरु भएको छ। यसै अवसरमा नै भोइस अफ खरसाङको पनि आयोजना गरिएको छ। अनि कलकत्ता हाइकोर्टले गोर्खा जनमुक्ति मोर्चाका सुप्रिमो विमल गुरुङको जमानत याचिकालाई स्वीकार गरेको छ। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट पूरा भयो।